Silicon Education Network, Delhi Bazaar.
निश्चल दाई तपाईँको एक्सपिरियन्स
मेरो के सुन्नु त्यत्रो भनिहालेँ।
हाम्रो एक्सपिरियन्स त 10th time हुन्छ क्या भन्नु थाल्यो भने।
तपाईँले खासमा धेरै फिल्म त गरिसक्नुभयो, तर लिड हिरोकै रूपमा सम्भवतः यो पहिलोचोटि होला हिरोकै रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो हिसाबले मलाई नेपाली फिल्ममा निर्देशक रूपमा त स्थापित छु नै, हिरोको रूपमा पनि मलाई यो फिल्मले स्थापित गर्छ भन्ने लाग्छ। कतिको विश्वस्त?
कतिको विश्वस्त हुनुहुन्छ?
म आफूले आफूलाई स्थापित गर्न भनेर न डाइरेक्टरको रूपमा आएको थिएँ न एक्टरको रूपमा आइरहेको छु होइन। यो चाहिँ कस्तो भनेपछि काम मन पराइयो भने चाहिँ रुचाइन्छ। मैले यहाँनिर हुन्छ नि आफ्नो म यहाँ अब जम्नको लागि आएँ है, अरू को को छन् ल अब साइड लाग भन्ने किसिमले म त्यसरी कहिले पनि कुनै पनि त्यसमा आएको छैन। I have come in
पारिश्रमिकको कुरा सुन्दाखेरि त अरूलाई साइड लाग्यो भन्ने लाग्छ।
होइन।
के कुरा
पारिश्रमिकको कुरा चाहिँ कस्तो हो भने हरेक मान्छेले आफ्नो भ्याल्यु हुन्छ नि आफ्नो कामप्रतिलाई लिएर चाहिँ उसले तोक्छ होला, किनभने मेरो भ्याल्यु अरूले तोकिदिरहेको त मलाई थाहा छैन।
पारिश्रमिकको कुरा
अनि त्यो गर्दाखेरि चाहिँ मैले जुन लेभलको एफर्ट दिन्छु, जुन टाइम दिन्छु, जस्तो खालको काम गर्छु र मलाई लिएर हुने बेनिफिटहरूको चाहिँ यति हुँदाखेरि चाहिँ मलाई हुन्छ नि ठिक्क हुन्छ जस्तो लागेर मैले भन्छु।
कहाँ क्वेसन
अनि त्यो भनिसकेर मैले भन्न त जति पनि भन्न सक्छु क्या, लिने मान्छेले चाहिँ त्यो चिज चाहिँ ओके उसलाई लिएको र यति पैसा दिएर यसरी लिएको चाहिँ वर्थ it छ कि छैन, उसले इभ्यालुएट गर्न सक्छ भने लिँदा भयो, नत्र चाहिँ यो अलिक गफ ठुलो भयो, यो मान्छे काम छैन भनेर नलिँदाखेरि पनि I don't mind होइन।
होइन, कसरी आयो भने कतिले भन्नु अनि कतिले भने थाहा भएन।
त्यो भएको भएर चाहिँ मलाई भनौँ न हरेक 2 महिनामा फिल्म गर्नु पनि छैन होइन, टाइम लगाएरै लिएर नै इभन खेल्ने फिल्महरू पनि एकदम सेलेक्टिभ भएर नै गरिरहेको हुन्छु। सो त्यो कुरालाई लिएर न म यहाँ स्थापित हुन आएको हो होइन, मलाई एउटा नामले अहिलेसम्म चिनिएको छ र म त्यही नामलाई क्यारी अन गरेर लिएर जान्छु। सँगसँगै अरू थुप्रै चिजहरूले गर्दाखेरि पनि अलिअलि अलिअलि चिनाइरहेछ, म त्यतिमै खुसी भइरहेको छु भने म यहाँनिर गएर अब नेपालको नम्बर 1 एक्टर हुन्छु, नेपालको यो भन्छु भनेर त म डाइरेक्टरको पिकमा हुँदाखेरि त त्यो चिज मेरो दिमागमा आएन भने अब यो एक्टिङ गर्दै जाँदाखेरि त्यो चिज फेरि बोकेर किन आउँछु होला र म त्यो खासै केही चिज इन्ट्रेस्ट
तर लुटको नामले तपाईँ त्यो लुटको नाम बेचेर प्याज खाइरहनु भएको छ भन्ने लाग्छ
मैले
अभिनेताको रूपमा होस् वा अरू कुनै विधाबाट होस्।
त्यो गुडविलले काम गरेको चाहिँ हो होइन। लाइक अनि मलाई हेर्ने नजरमा पनि त्यो चिजले चाहिँ एक हदसम्म फरक पारेको छ होइन।
होइन।
त्यो ब्याज चाहिँ मैले खाइरहेको छु कि म माथि लगानी गर्ने मान्छेहरूले खाइरहनु भएको छ चाहिँ त्यो तपाईँहरूले नै इभ्यालुएट गर्नु न। युटर्न गर्नलाई त डाइरेक्सन गर्न छोड्यो भनेर भन्नु पऱ्यो। अनि मैले भने नि त्यो त मैले गरे जस्तो लाग्दैन, मेरो स्क्रिप्टिङको कुराहरू भइ पनि रहेछ र त्यो टाइम आएपछि म अनाउन्स गरी पनि हाल्छु होइन। सो मैले डाइरेक्सन गर्दैन भनेर चाहिँ तपाईँहरू नहुनु कि यो मान्छेले कहिले डाइरेक्सन गर्छ भन्ने मात्र क्वेसन राख्नु होला होइन। किनभने मैले भने अस्ति नै पनि यहाँ भनेको थिएँ कि मैले डाइरेक्सन एकदम थोरै मात्र फिल्महरू गर्छु, म एभ्री इयर फिल्म बनाउने चक्करमा पनि छुइनँ, तर मलाई एभ्री इयर नै इन्ट्रेस्टिङ लागेको स्क्रिप्टहरू आउँदै गयो भने मात्र म गर्दै जान्छु। म चाहिँ मेरो लागि चाहिँ मैले बनाउने फिल्म र मैले खेल्ने फिल्महरूको स्क्रिप्ट चाहिँ फरक हुनैपर्छ क्या, त्यही भएर मात्र टाइम लागिरह।
यसको थोरै एक्सप्लेन गरिदिनु।
त्यो अब क्युएफएक्स मात्र होइन, क्युएफएक्सलाई मात्र नभनौँ होइन, ओभरअल जस्तो खालको सिनेरियो थियो फर्स्टमा त अब त्यो तिहारको बिदाको बेलामा फिल्महरू नै धेरै भयो होइन। अगाडि त्यो विकमै रिलिज हुने फिल्महरू र अनि त्योभन्दा पहिलादेखि राम्रो बिजनेस गर्दै आइरहेको फिल्महरू नै धेरै भयो। अनि त्यसले गर्दाखेरि पनि होला एउटा होइन। अनि हाम्रो दिमागमा जुन एउटा माइन्ड सेटअप लिएर हामी जसरी अगाडि बढिरहेको थियौँ, एउटा खालको ओपनिङ हामी यतिसम्म चाहिँ ओपनिङ गर्छौँ फिल्मको भनेर जुन हाम्रो क्यालकुलेसन थियो त्यो चाहिँ म्याथमेटिकल्ली हामीलाई चाहिँ कतैतिर पनि करेक्ट लागेन हुन्छ नि। अनि जुन हिसाबले सोज डिभाइड भयो सबै फिल्महरूमा, त्यो हामीलाई चाहिँ पर्सनल्ली अलिकति सेटिस्फ्याक्सन भएन भनौँ न त्यो सोजहरूबाट चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो गन्जागोलमा त्यो माहौलमा आएर बेकारमा हुन्छ नि फिल्मको बिजनेस र रेपुटेसन बिगार्नुभन्दा चाहिँ 2 हप्ता पछाडि आउँदाखेरि जतिखेर कोही पनि छैन, अरू फिल्महरू पनि छैन, अनि त्यो चाहिँ बेटर कल हुन्छ जस्तो लाग्यो। त्यही भएर लास्ट आवरमा गएर चाहिँ त्यो कल लियो।
निश्चल सरले आफ्नो धारणा चाहिँ स्टेटसबाटै दिइसक्नु भएको छ अलरेडी। र अब को मितिमा रिलिज हुँदाखेरि त्यति नै सोच आउने अथवा त्यही ग्राभिटीमा फिल्म रिलिज हुने चान्स कस्तो छ?
त्यति नै सोज भन्दा अस्ति नै पालि जति आएको थियो त्यति त्यो चान्सेस त नहोला होइन। किन भन्दाखेरि पनि फिल्म पनि त्यस्तो नयाँ र अलिकति सोच धेरै लाने खालको फिल्महरू त आइरहेको छ जस्तो लाग्दैन त्यो दिन। अब आयो भने पनि मलाई चाहिँ अब हुन्छ नि भन्न चाहिँ धेरै पनि केही पनि हुँदैन होइन। ओके, if हाम्रो फिल्मले त्यति नै डिजर्भ गर्छ भने ओके that's fine, अब त्यही हिसाबमा नै जाने हो। तर कस्तो भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ मैले पनि हुन्छ नि पर्सनली नै इभ्यालुएट गर्छु, रिइभ्यालुएट गर्छु कि लाइक हुन्छ नि मेरो फिल्मसहरू ल्याउँदाखेरि चाहिँ म कसरी लिएर आउँछु होइन। जसरी त्यही हो कि जबसम्म तपाईँले मलाई जुन नजरले हेर्नुहुन्छ म पनि तपाईँलाई त्यही नजरले नै हेर्न बाध्य हुन्छु त्यस पछाडि। मेरो भनाइ चाहिँ त्यति मात्र हो होइन। लाइक किनभने एउटै यो हामी जस्तै डिस्ट्रिब्युसन, एक्जिबिसन, फिल्म मेकर्स, प्रड्युसर्सहरू भनेको एउटै सर्कलभित्र काम गर्नुपर्ने मान्छेहरू हो होइन। अनि as long as the film is deserving र उसले पाउनुपर्ने सोजहरू चाहिँ हुन्छ नि एटलिस्ट एउटा रिजनेबल उयो त हुन्छ नि। कुनै हामी अरू फिल्म आइरहेको छ भने मैले भने नि त्यो अरू फिल्महरू आउँदाखेरि चाहिँ कम्पिटिसनमा चाहिँ त्यतिखेर मात्र रहन्छ जब एउटै लाइनबाट स्टार्ट गरिन्छ क्या होइन। अनि अरू सबै चाहिँ अगाडिबाट स्टार्ट गर्ने, हामी चाहिँ यहाँ पछाडिबाट स्टार्ट गऱ्यो भने त्यो रेस चाहिँ कहिले पनि जितिँदैन क्या।
स्टेसन
अनि त्यो भनेको चाहिँ यो सँगसँगै बिजनेसको कुरा आउँछ। अहिलेको समय तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, इनिसियल हानेन भने त्यो फिल्मले रिकभर गर्न एकदमै गाह्रो छ, it's nearly impossible जस्तो भइसकेको छ। एकदम थोरै मात्र फिल्म हुन्छ जसले चाहिँ इनिसियल नहानिकन आफ्नो लगानी उठाउने चाहिँ एकदम थोरै मात्र फिल्म हुन्छ।
त्यसरी एउटा भिडियो जस्तो इन्स्टाग्राममा
त्यो हाम्रो टार्गेट नै त्यही थियो कि फर्स्ट विकमा जुन फिल्मले सोच पाउँछ त्यही अनुसारको अकुपेन्सी पाउँछ भने फिल्मले एटलिस्ट आफ्नो लगानी उठाउँछ अनि त्यो प्रोड्युसर सेफ हुनु चाहिँ उयो ठुलो कुरो हो। अनि मलाई उयो कुरामा चाहिँ शङ्का छैन कि लाइक हो सोजहरू दिनुहोस्, तर मान्छे आएन भने त्यसको भोलिपल्टै उतारिदिनुहोस्, I don't mind, तर एटलिस्ट
तपाईँले लेखेको स्ट्याटसको लास्ट लाइन अति महत्त्वपूर्ण छ, सोध्नुपर्छ। जुन घटनाले चाहिँ मेरो भविष्यबारेमा पनि सोच्न बाध्य पारेको छ भन्नुभएको छ, त्यसलाई थोरै इलाबोरेट गरिदिनुहोस्, त्यो भन्न खोजेको
अनि त्यो थोरै मैले भनेर भन्दा पनि सायद मेरो फ्युचर प्रोजेक्ट्सहरूमा चाहिँ जुन किसिमको मैले इन्भल्भमेन्ट अब हुन्छ नि डिस्ट्रिब्युसन र एक्जिबिसनमा देखाउँछु नि, त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ अहिलेसम्म चाहिँ जे जसरी आउँथ्यो त्यो त्यसरी नै भइरहेको थियो होइन।
222। अब तपाईँ मेरो पासवर्ड होइन, म तपाईँको फोनमा मेरो पासवर्ड हाल्नु।
मैले फिल्म बनाउने, उहाँहरूले दिने, उहाँहरूले सोजहरू दिने, एभ्रिथिङ फाइन। अब त्यहाँ अब चाहिँ समय कस्तो आइसकेको छ भने मलाई पहिले थाहा हुनु पऱ्यो कि मेरो फिल्मले कति सो पाउँदैछ, त्यो सोमा म चित्त बुझाउँछु भने फिल्म दिन म तयार हुन्छु, चित्त बुझाउँदिनँ भने फिल्म दिन तयार हुँदिनँ। That would be my call. म मेरो चाहिँ त्यो सोचाइ हो। र अरू चिजहरू पनि जुन चाहिँ आए पछाडि चाहिँ म त्यो हिसाबले काम गर्छु होइन भनेर मात्रै पनि it might not be हुन्छ नि त्यो प्र्याक्टिकल धेरै नहोला क्या।
ए ल ल ल, हस् हस्।
त्यसो निश्चल दाईलाई चाहिँ, निश्चल दाईको केसमा यो फर्स्ट टाइम होइन रहेछ। मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ पुरानो, त्यो बेला चाहिँ Bollywood film happy new year कि कुन चाहिँ आउने बेलामा यहाँको सिनेमा अथवा कुन आउने बेलामा टलकजङ भर्सेस टुल्के या कुन चाहिँ सिनेमा रहेछ, यही छेकोमा थियो क्यारे। त्यहाँ के भन्नुभएको रहेछ भने त्यति बेला पनि म भिड्न तयार छु भन्दाखेरि चाहिँ यो डिस्ट्रिब्युटरहरू अथवा अरूका कसले चाहिँ तपाईँ एक हप्ता पछाडि आउनुभएको थियो त्यो सिनेमाभन्दा, जहाँसम्म लाग्छ मलाई। तपाईँ
भ्याली बाहिरको रिलिज चाहिँ पोस्टपोन गरेको थियो होला।
जे होस् के भएको थियो त्यति बेला, त्यो बेला पनि तपाईँहरूलाई त्यस्तै समस्या रहेछ, आउँछु भन्दाखेरि हलमा दिने।
सानो गर्नु
लगभग त्यो 2016तिरको कुरा होला, यो 2019मा आइसक्यो। यो फेजमा पनि हामी नेपाली फिल्म क्षेत्रका मान्छेहरू रिलिजकै लागि सङ्घर्ष गरिरहेछौँ।
राख्दिनँ राख्दिनँ, मैले यो फोन चलाउनु नि त, खिचिरहेको छु भिडियो।
तपाईँको सिनेमा आउँदा बोल्ने, अर्को निर्माता अर्को आफूलाई पऱ्यो भने मात्रै बोल्ने, सिनेमाका निर्माताहरू चाहिँ एकत्रित रूपमा भएर बोल्न किन नसक्ने?
एकत्रित रूपमा बोल्नुपर्ने निर्माता सङ्घले हो होइन, त्यहाँ गएर कसैले अफिसियल्ली कम्प्लेन गरिसकेपछि मात्र बोल्ने हो भने चाहिँ त्यो चाहिँ हामीले पुलिस थानामा गएर कम्प्लेन गरे पछाडि एक्सन लिएको जस्तो कुराहरू हो। उहाँहरूलाई लाग्छ कि यो रङ भइरहेछ भने त्यहाँनिर आवाज उहाँले स्वयं नै उठाउनु पर्ने हो र फिल्म इन्डस्ट्रीमा के भइरहेछ भन्ने कुराको चाहिँ जानकारी चाहिँ त्यहाँ हुनुपर्छ र यो बोल्नु पर्ने। मैले कसैले पनि भने म फर्स्ट फिल्म बनाएदेखि नै म धेरै ठाउँमा चाहिँ म आफ्नो व्यक्तिगत रूपमा चाहिँ म फाइट गरिरहेको छु होइन, बिच सेन्सरको कुरालाई लिएर होस्, फिल्म बनाउने कुरालाई लिएर होस्, चाहे त्यो रिलिजको कुरालाई लिएर होस्, म आफ्नो तौरबाट चाहिँ आफ्नो फिल्ममा चाहिँ किनभने मलाई केही न केही चिज चित्त बुझिरहेको हुँदैन, म लडिरहेको हुन्छु होइन। त्यो बेलामा अरू कसले आवाज उठाउँछ भन्ने चाहिँ सुरुमा मलाई आश थियो, अनि कसैले बोलिदिन्छ कि, अनि कसैले केही भनिदियो भने या त्यो प्रेसराइज हुन्छ कि आमा भन्ने किसिमको आशहरू थियो। त्यो बिस्तारै बिस्तारै कि म यो फिल्ममा आएको नै लगभग हुन लागिसक्यो, 8-9 वर्ष कति भइसक्यो होइन। बिस्तारै बिस्तारै देख्दै गएँ कि यहाँनिर जसलाई पर्छ त्यसले मात्र भोग्छ है। इभन पाइरेसीको कुरालाई लिएर मैले त्यतिखेर भनेको थिएँ, जब मेरो फर्स्ट फिल्म नै पाइरेसी हुँदाखेरि चाहिँ म यति धेरै चक्कर काटिरहेको थिएँ, यति धेरै चिजहरू गरिरहेको थिएँ, तर त्यस्तो खासै उपलब्धि कहीँबाट पनि पाइरहेको थिइनँ। अनि मैले त्यतिखेर भनेको थिएँ, यहाँ चाहिँ आफै नै जसलाई पर्छ त्यसले नै भोग्नुपर्ने रहेछ, त्यो नै फाइट गर्दै जानुपर्ने रहेछ। अनि त्यस पछाडि मैले लगभग हुन्छ नि, त्यस पछाडि पनि अरूहरूलाई पर्दाखेरि चाहिँ मैले भन्थेँ कि यो चाहिँ हुन्छ नि तपाईँलाई समर्थन चाहिँ छ, तर तपाईँले नै हो जे जति गर्नुपर्ने तपाईँले आफै गर्नुपर्छ, किनभने मैले गर्दाखेरि मैले त्यो चिज देखिसकेको छु, आफै नै गर्नुपर्छ, अरू कोही आउने रहेन रहेछन् भन्ने कुरो त्यही बेलादेखि फिल गरिसकेँ। अस्ति मलाई एकजनाले कसले पनि सोध्दै हुनुहुन्थ्यो कि तपाईँ अरूको लागि किन बोल्नुहुन्न, दासढुङ्गा त उयो नै हुन पाएन, त्यो बेला पनि किन बोल्नु भएन। त्योभन्दा अगाडिको हेर्नुहुन्छ भने म टाइम टाइममा बोलिरहेको हुन्छु मलाई चित्त नबुझेको चिजहरू, तर बोलेर अहिलेसम्म फरक चाहिँ के परेको छ र म अब आएर फेरि बोलौँ हुन्छ नि। म यति कुरो त मैले यो इन्डस्ट्रीमा आएर बुझिसकेँ कि सबैले आफ्नो लागि मात्रै गरिरहेछन् र आफ्नो लागि मात्रै गर्ने हो। त्यही गर्दाखेरि नै बरु अलिकति भए पनि हुन्छ नि आफ्नो फिल्म जोगाउन सकियो भनेर सबैजना लाग्यो भने पनि त्यो पनि एक किसिमको अचिभमेन्ट हो नै जस्तो लाग्छ क्या। तर कलेक्टिभ रूपमा आउनुपर्ने हो, किन आइरहेको छैनन्, म किन गइरहेको छैन होइन, यो सबै चिजहरू चाहिँ हुन्छ नि लाइक मेरो फिल्म रिलिज भइसके पछाडि मलाई धेरै चिजबाट चाहिँ धेरै चिजहरू अरूहरूको तनाव लिनु छैन। अनि यहाँ कस्तो पनि हुन्छ भने चाहिँ उसको लागि बोलिदिँदाखेरि मेरो इमेज खराब भइहाल्छ कि भन्ने किसिमको चिजहरू पनि होला, त्यो अब सबैको आफ्नो व्यक्तिगत धारणाहरू होला होइन, त्यो भएर पनि नबोलिएको होला। त्यही भएर every individual every film maker चाहिँ उसले इन्डिभिजुअली आफ्नो फिल्मको लागि र आफ्नो फिल्मको समस्याको लागि चाहिँ फाइट गरिरहेछ। पछिल्लो समयमा पनि त्यही देखिरह, अहिले पनि त्यही देखिरह। म पनि उयो हुन्छ नि मेरो बोल्न चाहिँ कम भइरहेछ आजकल चाहिँ, मैले त्यो त्यसरी धेरै बोलिरहेको पनि छैन। अब त्यो इन्डिभिजुअल मान्छे जो भेटिन्छ होइन, सरकारवाला मान्छे जो भेटिन्छ उहाँहरूसँग सिधै कुरा गर्ने हो। अब त्यो चिजलाई धेरै पब्लिसाइज चाहिँ म गर्दिनँ भन्ने चाहिँ मलाई लागेको छ, म त्यति धेरै नबोलिरहेको क्या खास।
हेमराज दाईलाई 2-3 दिनदेखि फिल्मको नामलाई लिएर शेरबहादुर देउवा काङ्ग्रेस नेतालाई जोडेर एउटा ट्रोल बनिरहेको छ।
हजुर
हिजो आसिफ उसले गरेपछि माफीसम्म माग्न लाग्यो।
हजुर
अनि सुदूरपश्चिममा फिल्म चलाउन नदिने भनेर नेवी सङ्घको जिल्ला कमिटीले घोषणा गरेको छ।
हजुर।
यो विषयमा के छ?
फर्स्टमा त अब त्यो जुन इस्यु जे पनि क्रिएट भइरहेछ होइन, त्यसमा जस्तो हिजो मेरो आसिफ दाईसँग पनि कुरा भएको थियो, त्यो जसरी त्यो एउटा चाहिँ एज ए ह्युमर हुन्छ नि, एउटा लाइट ह्युमरको हिसाबले त्यसलाई त्यसरी त्यो पोस्ट गर्नुभएको थियो आसिफ दाईले होइन। अनि त्यसपछि पछि चाहिँ जसरी अब त्यो त्यसको रेस्पोन्सहरू आयो भनौँ न सबजनाबाट, त्यसपछि आसिफ दाईले चाहिँ त्यो चिज र he took it down अनि नयाँ स्टेटस राखेर उहाँले माफी पनि माग्नुभयो। त्यो सन्दर्भमा कसैलाई पनि पोलिटिकल्ली हर्ट गर्ने या कसैको इमेज बिगार्ने इन्टेन्सन्स थिएन, खालि एउटा ह्युमरको हिसाबमा युज गरिरहेको थियो। फिल्म प्रमोसन, अब फिल्म रिलिजमा छ, फिल्मको प्रमोसन सँगसँगै एउटा ह्युमर जसरी युज गरिरहेको थियो, तर त्यसलाई त्यो लिने तरिका चाहिँ अलिकति गलत भयो जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ कसैको इमेज या कसैको उसमा एट्याक गर्न खोजेको चाहिँ होइन, त्यो खालि एउटा it was just humour हुन्छ नि, अनि त्यसलाई एकदम धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो पनि लाग्दैन।
सुदूरपश्चिममा फिल्म चल्न नदिनेको विषय
अब त्यो मैले पनि आधिकारिक, अब म प्रोड्युसर डिरेक्टर म हो होइन, म कहाँ आधिकारिक रूपमा चाहिँ म कहाँ त्यस्तो केही आएको छैन, मैले पनि तपाईँहरू जस्तै न्युजमै देखाएको हो। अब त्यो चाहिँ म एकचोटि कुरा गर्छु हुन्छ नि, र जहाँसम्म लाग्छ मलाई उहाँहरूलाई मैले कुरा गरेँ भने चाहिँ म बुझाउन सक्छु अनि यो सर्ट आउट हुन्छ जस्तो लाग्छ।
तपाईँले यसरी जुन प्रकारका फिल्म गर्नुभयो नि, बुलबुलपछि जुन तपाईँले हाइप दिनुभयो जुन प्रकारको अडियन्समा चाहिँ कसरी तपाईँले आफूलाई फरक रूपमा चिनाउनु भयो नि, यसमा निभाएको भूमिका र तपाईँलाई झट्ट सम्झिँदा बुलबुलमा सम्झिँदाको भूमिका अडियन्सले कसरी लिन्छ जस्तो लाग्छ? यसमा साडी लगाएर टेम्पो चलाइरह होइन, बुलबुलमा क्यारेक्टरमा कसरी आफूलाई लाग्छ क्यारेक्टर वाइज कम्पेयर गर्दा?
बुलबुल र यो फिल्म, बुलबुल र यो फिल्म, अब क्यारेक्टर it's completely different, त्यो अर्कै क्यारेक्टर हो, यो अर्कै क्यारेक्टर हो होइन। म योभन्दा अगाडि रिलिज भएको हजार जुनीसम्म आउँदाखेरि पनि भनेको थिएँ, यसो कम्पेयर गर्नु नै इट्स रङ, किनकि कम्प्लिटली क्यारेक्टरै डिफ्रेन्ट हो, फिल्म नै डिफ्रेन्ट हो, सिनारी नै डिफ्रेन्ट हो भनिसकेपछि मलाई भन्न पनि अप्ठ्यारो हुन्छ क्या, कम्पेयर गर्न नै अप्ठ्यारो हुन्छ। मेरो त्यो प्रिभियस फिल्मसँग यो फिल्म कस्तो हो, मेरो स्पेस कति छ त्यसले म्याटर गर्छ, मेरो क्यारेक्टर कस्तो छ त्यसले म्याटर गर्छ। कम्पेरिजनै नगरौँ, कम्प्लिटली नयाँ फिल्म हो भनेर त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
त्यो जुन हाइप बनाएपछि चाहिँ अझ मेरो ममाथि जिम्मेवारी थपिएको छ, त्यो हिसाबले पनि त चुनौती त होला नि त।
त्यो चाहिँ लाग्छ
फेरि त्यो क्यारेक्टरले
चुनौती हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, मान्छेहरूको एक्सपेक्टेसन, तपाईँहरूको एक्सपेक्टेसन र अडियन्सको एक्सपेक्टेसन चाहिँ एक प्रकारले अलिकति बढेपछि चाहिँ अलिकति प्रेसर चाहिँ फिल चाहिँ हुँदो रहेछ कि। सो मैले अलिकति मलाई जे आएको छ रोल त्योभन्दा बेटर मैले गर्नुपर्छ, जो डिरेक्टरले जे लिएर आएको छ त्योभन्दा चाहिँ मैले बेटर गर्नुपर्छ भन्ने त्यो चाहिँ फिल चाहिँ हुँदो रहेछ।
त्यहाँ पुगेको छ थर्ड एक्ट क्लाइम्याक्स बारेमा चासो हुन पुग्यो। फिल्मले क्रसमा गर्छ कि अथवा क्लोज इन्डिङमै सकिदिनु भएको छ? पुरै यो सोध्नुहुन्छ कि हुन्छ?
त्यसको लागि त फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
कति कुराहरूको आन्सर चाहिँ
तपाईँले ट्रेलर हेरेर फर्स्ट एक्ट र सेकेन्ड एक्टसम्म पुगिसक्नु भएछ होइन। अब मैले थर्ड एक्ट यहीँ भनिदिएँ भनेपछि फिल्म कसको लागि हेर्ने? त्यसको लागि चाहिँ फिल्म हेरिदिनु होला।
तपाईँले अहिले यहाँ यो थर्ड एक्ट सुनेर सिधै गएर रिभ्यू लेख्यो।
सुषमाजी, जुन सेकेन्ड एक्टबाट तपाईँको क्यारेक्टर र शेरेको क्यारेक्टरको रिलेसनसिप डेभलपमेन्ट अलिक भिन्न ढङ्गले भएको छ ट्रेलर हेर्दाखेरि चाहिँ। कति मेन्टल्ली फिजिकल्ली त्यो क्यारेक्टरमा डुब्नको लागि आफूलाई कति गृहकार्य एक्सर्साइज गर्नुभयो पुरै सेकेन्ड एक्ट पछाडिको कुरा?
फर्स्ट अफ अल त म कहिले क्यारेक्टरमा डुब्दै डुब्दिनँ त्यसरी।
त्यस पछाडि
मेरो लागि चाहिँ it's different, मैले काम गर्ने तरिका चाहिँ क्यारेक्टरमा डुब्ने भन्ने कुरा चाहिँ मेरो साइडबाट चाहिँ हुँदैन। तर जुन तपाईँले क्यारेक्टरसँग मेरो पर्सनल लाइफ रिलेट गर्दाखेरि चाहिँ त्यस्तो मैले अनेस्टली भन्दाखेरि चाहिँ म त्यस्तो काम गर्नु चाहिँ पाइनँ यो फिल्मको लागि, किनकि फाइनल आवरसम्म चाहिँ म अलिक फिक्स भइसकेको थिइनँ फिल्म गर्ने कि नगर्ने भनेर। सबैजना वर्कसपमा हुनुहुन्थ्यो, म अर्को फिल्मकै काममा भएको भएर म अनेस्टली चाहिँ मैले जति दिनुपर्ने वर्कसपमा टाइम भनौँ प्रिपेरेसनमा अगाडि त्यो चाहिँ दिन पाएन मैले। तर भन्दा भन्दै पनि अलिकति आफै घरमा बसेर पनि अलिअलि त्यो माइन्डसेट बनाइरहेको थिएँ। सुटिङ सेटमै गइसकेपछि पनि कति हामीले काम गरेको थियो, तर अगाडि चाहिँ मैले खासै त्यस्तो गर्न पाएन। अलिकति त्यो चाहिँ अलिकति मलाई रिग्रेट चाहिँ छ।